नमस्ते साथी सङ्गी, आज म रुकुम पुर्ब भूमि गाउँपालिका 4 मा आइरहँदा यहाँनिर केही भेला भएको थियो। मैले बुझेअनुसार केही साथीहरूले भन्नुभएको अनुसार चाहिँ यहाँ चाहिँ के रहेछ भने दलित भवन निर्माण गर्नुभएको रहेछ। यो हो भूमि 4 तल्लो साकिङको भवन निर्माण भएको रहेछ। यो भवन निर्माण भएको केही वर्ष भइसक्यो भनेर चाहिँ यहाँका गाउँवासी, यहाँका समुदायले भन्नुहुन्छ। र यही बारेमा यही कुरालाई लिएर म उहाँ भाइहरू चाहिँ आज मिटिङमा उपस्थित हुनुभएको रहेछ। भाइहरूसँग चाहिँ म थोरै प्रश्न र थोरै उहाँहरूको गुनासो, उहाँको मनमा लागेका कुराहरू आज के के कुरा भए त भन्ने बारेमा उहाँसँग कुराकानी र भलाकुसारी गर्न गएको छु। र म अब लाग्छौँ भाइतर्फ।
नमस्कार,
जसै म तिमीसँग कुराकानी भयो होइन, सक्को मेरो पाला, तिम्रो पाला सक्को भने त्यो भिडियो ओके गर्न
अनि भाइ, आज यहाँ थोरै पहिला तपाईँको परिचय सुनौँ न।
मेरो चाहिँ अमर विक।
मिल्छ। ओके गरेर एकछिन फेरि यताउता मिलाएर जमर्को फेरि अन गरेर बनाउनु।
अमर विक, अहिले यहाँ जे होस् मिटिङमा आउनुभयो।
हजुर, एकदम।
मिटिङमा आइरहँदा के कति कुराहरू छलफल भए, तपाईँलाई तपाईँका मनमा लागेका जिज्ञासाहरू अपुग के कस्ता छन् थोरै बताइदिनुहोस्।
यहाँको एकदम राम्रो प्रश्न। हामीले चाहिँ यसै महिनौ अघि चाहिँ 15 गतेसम्म थियो, अहिले चाहिँ अब 10 गते बस्ने महिनाको लिबी उठाएर केही पैसाहरू बचत गरौँ, आफूलाई नपुगेको ठाउँमा त्यही कसैले सहयोग गरौँ, अब केही गरेर भनेर यसै महिनौ महिनौ मिटिङ गरेर केही कुरा सिकौँ भनेर चाहिँ हामी मिटिङ गरेको।
टिकटक बनाऊँ फेरि नाचौँ त म त खै एउटा फोटो हान र साला उताको देखाएर है। मसट फेरान छ छैन, मैले फोन लिएको छैन क्या, टक्क देखाउ त
केही कुरा सुनौँ अनि केही कुरा बुझौँ अनि केही 50-50 रुपियाँ लिबी उठाएर आउनेवाला दिनमा आफूलाई केही सहज होस् भनेर हो अथवा के त्यो लिबी उठाएर तपाईँले कुन तरिकाले उपयोग गरिरहनु भएको छ, अनि अहिलेसम्म कति हजार उठ्यो, के छ त्यसको थोरै बताइदिनुहोस्।
स्याम टिम अब आगामी दिनमा अब यही 50-50 उठाएर अब कुनै व्यक्तिलाई आवश्यक परेको खण्डमा,
भयो। है एउटा हान्नु यता फर्केर अनि अर्को हान्नु है।
आवश्यक परेको खण्डमा ल्याएर त्यो चाहिँ 3 महिना भन्ने छ, त्यही पैसा ल्याएर खर्च काम चलाउने आफूले आवश्यक गरेमा आफूले हुँदाखेरि केही पैसा अलिअलि 1-2 हजार रुपियाँ, 100-200 रुपियाँ ब्याजसहित दिने भन्ने चाहिँ छ।
एउटा हान्नु फुल ल ल एकछिन है।
तपाईँले भनेको र मैले बुझेको अनुसार चाहिँ तपाईँले जुन लिबी चाहिँ तपाईँले कभर गर्नुहुन्छ, उठाउनुहुन्छ प्रत्येक महिना, महिनै पछि तपाईँले लिबी उठाउँदै गर्नुहुन्छ।
भयो
उठाएका पैसालाई चाहिँ केही बचत भयो भने चाहिँ केही दुःख परेका व्यक्तिले कसैले दिनुहोस् न मलाई आपत्ति छ भन्यो भने उहाँले दिनुहुन्छ,
ग्यालेरी कहाँ छ लगाउने?
एकदम एकदम हजुर।
दिइसकेपछि उहाँसँग चाहिँ ब्याजसँग असुल गर्नुहुन्छ।
अलिकति अब आफूले पेलेर हुने हुँदैन, अलिअलि तपाईँको अब उहाँको मन जानेर 100-200 रुपियाँ दिउँ भनेर ठगेर
खिच्दै खिच्दै फोन आइगयो क्या, एउटा खिचेको खिच्दै खिच्दै फोन आइगयो, ब्याक गर्दा ब्याक भइगयो।
हुन्छ, धेरै राम्रो कुरा हो, एकदमै राम्रो कुरा हो।
अब दिने कुरा हो। एकदम
अनि तपाईँको यो समुदाय जुन छ, यो क्लब दर्ता छ कि छैन, यो तपाईँको समुदाय दर्ता छ कि छैन, के कस्तो छ?
खै एउटा मलाई बनाइदेऊ त, मलाई बनाइदेऊ त एउटा
दर्ता छ, दर्ता भएर अहिले चाहिँ
ए
टिकटक।
भर्खर भर्खर भयो यही 82 सालमै दर्ता चाहिँ दर्ता 775 पनि भइसक्यो जग्गाको
म उता हिँड्दै आउँछु, हिँड्दै आएर भाइ बनाइदिएँ।
दर्ता सँगसँगै जग्गाको पास पनि भइसक्यो।
भइसक्यो। एकदम
किन यो श्रमदान थिएन र यो जमिन श्रमिकले दिएन र?
खै छोटो तिम्रो कसो निकाल्नु
नै दिएन, यो चाहिँ किनेरै नै जग्गा चाहिँ बनाएको।
किनेर नै तपाईँले यो जमिनलाई चाहिँ किनेर नै तपाईँले जग्गा बनाउनु भयो।
खर्च निकाल्छ भने कहाँबाट?
विशेष धन्यवाद छ। भवन त निकै राम्रो लाग्यो। थोरै म तपाईँलाई यहाँनिरको दृश्य पनि देखाइदिन्छु।
हजुर, एकदम एकदम
मैले यहाँनिर धेरै राम्रो देखेँ। यहाँनिर टक्क यहाँनिर ढोकाहरू पनि लागेको अनि दुईवटा कोठाहरू रहेछ।
ढोका छ। हजुर, एकदम।
दुईवटा कोठामा चाहिँ दुवै कोठामा नै मिटिङ बस्नुहुन्छ या त फेरि?
तपाईँको के छ भनेपछि एउटा चाहिँ कोठामा चाहिँ सामानहरू राख्ने प्रयोग, अब कुनै सामानहरू राखेर राख्ने तालचा लगाएर राख्छ।
ए
एउटा चाहिँ मिटिङ अब पानीहरू पर्छ, सधैँ मान्छे घाम कहाँ लाग्छ र होइन, त्यही भएर चाहिँ अब मिटिङ बस्ने भनेको छ।
भनेपछि अब तपाईँले मिटिङ सकाएर ढोका बन्द गरेर अब तपाईँहरू हिँड्न लाग्नुभएको।
हजुर, हिँड्न लाग्यो। हजुर, एकदम।
अनि यही हिँड्ने क्रममा तपाईँहरू तयार हुने क्रममा यहाँनिर तपाईँसँग कुरा गरिरहँदा यो हो, तपाईँले यो बनाउँदा कति लाग्यो थोरै बताइदिनुहोस् न।
हजुर, यो तपाईँको लाग्ने चाहिँ बचत चाहिँ 5 लाख जति थियो।
5 लाख जति।
हजुर हजुर। अब सामानहरू अब तपाईँको यो वालहरू अब यो सिमेन्ट त लगाउने भयो सर, मिस्त्री वाल छ।
मिसनरी, सबै मिसनरी वालहरू रहेछ होइन?
अब तपाईँ त्यही भएर अब त्यो भएन सर, बचतहरू चाहिँ थिएन।
ए
अब कमै हल्का काटेर दियो, त्यही काटेर अब धेरै अब त्यो हामी समिति त्यही हो, अब जसले पनि 100-200 रुपियाँ धेरै पाने काम।
विशेष धन्यवाद छ। र तपाईँले त यहाँनिर तपाईँ यो समुदायमा तपाईँ आइरहँदा यहाँनिर तपाईँले मिटिङहरूमा आइरहँदा यहाँनिर चाहिँ तपाईँले कुनै यहाँ आइरहँदा तपाईँ कुनै पदमा अथवा कुनै सदस्यमा केमा हुनुहुन्छ तपाईँ चाहिँ?
म चाहिँ पहिला चाहिँ सहसचिव थिएँ। हजुर, अझै पनि सहसचिव पनि छु म।
सहसचिव हुनुहुन्थ्यो, अहिले पनि सहसचिव हुनुहुन्छ।
हजुर, अहिले चाहिँ अब आफू पनि दाइहरू हुनुहुन्छ, उहाँहरूले गर्नुहुन्छ।
अब ए
तर मैले चाहिँ उहाँहरू नभएको खण्डमा अब चलाइदिए, कार्यक्रम अघि गराइदिए भनेर चाहिँ यस्तो।
एकदमै सहसचिवको कार्यभूमिका निभाउनुहुन्छ।
हजुर
तपाईँको अग्रजहरू नहुँदाखेरि भने तपाईँ चाहिँ सहसचिवको काम निभाइरहनु भएको छ।
हजुर, अग्रजहरू नहुँदाखेरि।
अनि तपाईँको अहिलेसम्मको पढाइ के कति छ, के कति पढ्नु भएको छ?
हजुर, म चाहिँ पढाइ चाहिँ अहिले 10मा हो।
किनकि तपाईँको एज हेर्दै गर्दा तपाईँ एउटा युवा व्यक्ति देखिनुहुन्छ, भनौँ न एउटा कलिलो उमेरको देखिनुहुन्छ।
एकदम एकदम।
यो कलिलो उमेरमा 10मा पढ्दै हुनुहुन्छ, कति वर्ष हुनुभयो थोरै बताइदिनुहोस् न।
म चाहिँ अब 17 वर्ष।
17 वर्ष हुनुभयो।
हजुर, यो अब 17 वर्ष क्लियर भइसक्यो।
ए हुन्छ, धन्यवाद छ। अब हामी जोडिन्छौँ थोरै यहाँ भाइहरूसँग। के छ यहाँ भाइसँग? भाइ यता आउनु न, थोरै कुरा, थोरै मात्र, थोरै मात्र। आज मिटिङ तपाईँहरू पनि मिटिङमै आउनु भएको हो? तपाईँहरू पनि मिटिङमै आउनु भएको हो? ए बोल्न चाहनु भएन, बोल्न चाहनु भइरहनु भएको छैन, ठिकै छ। अब उहाँ थोरै भाइहरू हुनुहुन्छ, भाइहरू यता आउनुहोस् न, थोरै थोरै एकैछिन दुईवटा कुरा सोधौँला, दुईवटा कुरा गरौँला, यता आउनुहोस् न।
भिडियो बनाउन एउटा मेरो।
अनि भाइ तपाईँ पनि मिटिङमा आउनुभएको हो?
हजुर हजुर।
ए हुन्छ, हजुरको शुभ नाम भनिदिनुहोस् न।
बरबहादुर विक।
बरबहादुर विक हुनुहुन्छ। बरबहादुर विकजी, तपाईँ कुनै सदस्यमा हुनुहुन्छ या त कुनै समितिभित्र हुनुहुन्छ या त तपाईँ नर्मलै व्यक्ति हो?
म त नर्मली व्यक्ति हो सर। म त प्रायः जसो यहाँ पनि बस्दिनँ, म बाहिरैतिर हुन्छु।
ए नर्मल व्यक्ति हो।
आजभोलि चाहिँ गाउँतिर आएको थिएँ, त्यही भएको कारणले यहाँ एकछिन यसो मिटिङ रहेछ, त्यही भएको कारणले म यहाँसम्म आएको।
ए हुन्छ, धन्यवाद छ
टाइसुले जगत गर्छ नि।
होइन, यो पनि हुनुपर्छ नि।
जानकारीको लागि, विशेष धन्यवाद छ।
धन्यवाद तपाईँलाई।
तपाईँहरूको प्रगति अझै पनि उत्कृष्ट रहोस्, तपाईँले सोचेका कामहरू पनि सफल हुन्, आनेवाला दिनहरूमा तपाईँको समुदायको लागि फल्दो फाप्दो होस् भन्दै म भने यतापट्टि एकजना अग्रजलाई देख्दैछु, उहाँसँग थोरै जोडिन्छु।
होइन, यस्तो परिचयहरू दिने होइन। यो पनि ठिकै हो नि।
नमस्कार। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार नमस्कार सर, एकदम आरामै सर।
हजुरको थोरै शुभ नाम भनिदिनुहोस्
मेरो शुभ नाम विष्णु विक हो सर।
न। विष्णु विक, यहाँ चाहिँ अहिले कुनै पद लिएर बस्नुभएको छ या नर्मली हुनुहुन्छ?
पद अध्यक्षको पदमा बस्दैछु सर। अरू के मेरो
अध्यक्षको पदमा हुनुहुन्छ, विशेष धन्यवाद छ। कार्यक्रमहरूलाई कसरी अगाडि लगिरहनु भएको छ थोरै बताइदिनुहोस्।
कार्यक्रमहरू जस अगाडि बढ्दैछ सर। अनि
हुन्छ, कार्यक्रमहरूलाई चाहिँ आशा गरेको छु सफलतापूर्वक तपाईँले अगाडि लगिदिनु हुनेछ भन्ने हामी पनि आशा गर्छौँ र समस्त तपाईँको यहाँ गाउँका दलित समुदायले चाहिँ तपाईँप्रति आशावादी छ, उहाँहरूलाई चाहिँ निराश नगरिदिनु होला। कतम कतै तपाईँले निराश गरिदिनु भयो भने अप्ठ्यारो होला, उहाँहरूको चित्त दुख्ला, मन दुख्ला। प्रत्येक महिना 50 रुपियाँ लिबी उठाउँदै गर्दा पनि तिनी कुराहरूलाई पनि सदुपयोग गरिदिनु होला, दुरुपयोग नगरिदिनु होला हाम्रो यताबाट।
हजुर, होइन, दुरुपयोग छैन सर, यो सदुपयोग थियो। किनकि अब हल्का हामीहरूको यो जग्गा पास गर्नेमा धेरै पैसाहरू लाग्यो हेर्नुहोस्। अनि अब यो पास थिएन सर, अब चाहिँ पास भइसक्यो। अब हामीहरू चाहिँ अलिकता ऋणमा छौँ सर। अब यो पैसाहरू उठाएर हामी चाहिँ त्यो ऋण काटेकाले चाहिँ दिन्छौँ।
हुन्छ, धन्यवाद छ। यो लिबी उठाएर तपाईँले उ गर्नुहुन्छ। अहिले ऋण तिर्ने बाँकी नै छ, तपाईँले ऋण तिर्नुहोस्, तपाईँको काम सुखमय रहोस् र तपाईँले गरेका कामहरू उत्कृष्ट रहन्।
ड्राफ्टमा राख्छु म।
छुट्टिन्छौँ, नमस्कार।
कस्तो देख्छ?